नेपालको इतिहासमा अहिलेसम्म 38 जना व्यक्तिहरू प्रधानमन्त्री भइसकेका छन्। हेरौँ अहिलेसम्म कुन कुन समयमा को को प्रधानमन्त्री बने भन्ने बारेमा विस्तृत विवरण। नेपालको पहिलो प्रधानमन्त्री थिए भीमसेन थापा, जसलाई प्रधानमन्त्री नभनेर मुक्तियार भनिन्थ्यो। उनी विक्रम सम्वत 1863 देखि 1894 सम्म नेपालका मुक्तियार भएका थिए। भीमसेन थापापछि दोस्रो प्रधानमन्त्री अर्थात् मुक्तियार थिए पण्डित रङ्गनाथ पौडेल। उनको कार्यकाल विक्रम सम्वत 1894 देखि 1895 सम्म चलेको थियो। त्यसपछि अर्को एक वर्ष मुक्तियार भए पुष्कर शाह, विक्रम सम्वत 1895 देखि 1896 सम्म। पुष्कर शाहपछिका मुक्तियार थिए रणजङ पाण्डे। नेपालका चौथो प्रधानमन्त्री रणजङ पाण्डे विक्रम सम्वत 1896 देखि 1897 सम्म नेपालका मुक्तियार भएका थिए। रणजङ पाण्डेपछि पाँचौं प्रधानमन्त्री भएका थिए फत्तेजङ शाह। उनी विक्रम सम्वत 1897 देखि विक्रम सम्वत 1900 सम्म नेपालको मुक्तियार भएका थिए। फत्तेजङ शाह दोस्रो कार्यकाल पनि नेपालका प्रधानमन्त्री भएका थिए। उनको दोस्रो कार्यकाल 1902 मा सुरु भएर विक्रम सम्वत 1903 मा सकिएको थियो। फत्तेजङ शाहपछि नेपालका छैटौं प्रधानमन्त्री भएका थिए माथवर सिंह थापा। माथवर सिंह थापा प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 1900 देखि 1902 सम्म। माथवर सिंह थापाको कार्यकालको समाप्तिसँगै जङ्गबहादुर राणा प्रधानमन्त्री भए नेपालका सातौं प्रधानमन्त्रीको रूपमा। जङ्गबहादुर राणाको कार्यकाल सुरु भएको थियो 1903 मा, जुन 1913 सम्म चल्यो। जङ्गबहादुर राणा दोस्रो कार्यकाल पनि प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 1914 देखि 1933 सम्म। जङ्गबहादुर राणाको पहिलो कार्यकालपछि प्रधानमन्त्री भए बमबहादुर राणा नेपालका आठौं प्रधानमन्त्रीको रूपमा। बमबहादुर राणा विक्रम सम्वत 1913 देखि 1914 सम्म नेपालका प्रधानमन्त्री भएका थिए। त्यसपछि फेरि जङ्गबहादुर राणाले प्रधानमन्त्रीको कार्यकाल सम्हालेका थिए विक्रम सम्वत 1914 सालमा। जङ्गबहादुर राणाको कार्यकाल 1933 सालमा समाप्त भएपछि नेपालका नवौं प्रधानमन्त्री भए रणदीप सिंह राणा, जो प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 1933 देखि 1942 सालसम्म। रणदीप सिंह राणापछि वीर शमशेर जबरा प्रधानमन्त्री भए विक्रम सम्वत 1942 देखि 1957 सम्म। नेपालका दशौं प्रधानमन्त्री वीर शमशेर जबराको कार्यकालको समाप्तिपछि नेपालले 11औं प्रधानमन्त्री पायो देव शमशेर जबरा, जो प्रधानमन्त्री भएका थिए विक्रम सम्वत 1957 सालदेखि 1958 सालसम्म। देव शमशेर जबराको प्रधानमन्त्री काल 58 सालमा सकिएपछि नेपालले 12औं प्रधानमन्त्री पायो चन्द्र शमशेर जबरा, विक्रम सम्वत 1958 देखि 1986 सम्म। चन्द्र शमशेरपछि 13औं प्रधानमन्त्री भए भीम शमशेर जङ्गबहादुर राणा, जो प्रधानमन्त्री भएका थिए 1986 देखि 1989 सम्म। भीम शमशेरपछि 14औं प्रधानमन्त्री भएका थिए जुद्ध शमशेर जङ्गबहादुर राणा, जो प्रधानमन्त्री भएका थिए 1989 देखि 2002 सम्म।
विक्रम सम्वत 2002मा जुद्ध शमशेर जबराको कार्यकाल सकिएपछि नेपालका 15औं प्रधानमन्त्री भए पद्म शमशेर जङ्गबहादुर राणा। पद्म शमशेर 2002देखि 2005 सालसम्म प्रधानमन्त्री भएका थिए। पद्म शमशेरपछि विक्रम सम्वत 2005 सालमा नेपालले 16औं प्रधानमन्त्री पायो मोहन शमशेर जङ्गबहादुर राणा। मोहन शमशेर नेपालका अन्तिम राणा प्रधानमन्त्री थिए, जसको कार्यकाल विक्रम सम्वत 2005 सालमा सुरु भएर विक्रम सम्वत 2008 सालमा सकिएको थियो। मोहन शमशेरपछि नेपालका 17औं प्रधानमन्त्री भए मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला दुई कार्यकाल नेपालका प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 2008 सालमा सुरु भएर 2009 सालमा सकिएको थियो भने उनको दोस्रो कार्यकाल विक्रम सम्वत 2010 सालमा सुरु भएर 2011 सालमा सकिएको थियो। मातृका प्रसाद कोइरालापछि नेपालका 18औं प्रधानमन्त्री भए टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य विक्रम सम्वत 2012देखि 2014 सालसम्म नेपालका प्रधानमन्त्री भएका थिए। टङ्कप्रसाद आचार्यपछि नेपालका 19औं प्रधानमन्त्री भए डाक्टर केआई सिंह। केआई सिंह विक्रम सम्वत 2014 सालमा प्रधानमन्त्री भएका थिए। त्यसपछि नेपालका 20औं प्रधानमन्त्री भएका थिए सुवर्ण शमशेर जङ्गबहादुर राणा। सुवर्ण शमशेर जङ्गबहादुर राणा विक्रम सम्वत 2015देखि 2016सम्म नेपालका मन्त्री परिषद अध्यक्ष भएका थिए। सुवर्ण शमशेर जबरापछि प्रधानमन्त्री भएका थिए बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला। नेपालका 21औं प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2016 सालदेखि 2017 सालसम्म नेपालका प्रधानमन्त्री भएका थिए। विक्रम सम्वत 2017 सालमा बीपी कोइरालालाई हटाएपछि नेपालको शासन सत्ता तत्कालीन राजा महेन्द्रले लिएका थिए। त्यसपछि विक्रम सम्वत 2019 सालमा नेपालले 22औं प्रधानमन्त्री पायो डाक्टर तुलसी गिरी। डाक्टर तुलसी गिरी दुईचोटि नेपालका प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल सुरु भएको थियो 2019 सालमा र अन्त्य भएको थियो 2021 सालमा। उनको दोस्रो कार्यकाल 2032 सालमा सुरु भएर 2034 सालमा सकिएको थियो। डाक्टर तुलसी गिरीपछि नेपालले 23औं प्रधानमन्त्री पायो सूर्यबहादुर थापा। सूर्यबहादुर थापा पाँचचोटि नेपालका प्रधानमन्त्री भएका थिए। उनी विक्रम सम्वत 2021 सालदेखि 2023 सालसम्म प्रधानमन्त्री भएका थिए अनि उनको दोस्रो कार्यकाल 2023 सालबाट सुरु भएर 2025 सालमा सकिएको थियो। उनको तेस्रो कार्यकाल 2036 सालमा सुरु भएर 2040 सालसम्म चलेको थियो अनि उनको चौथो कार्यकाल 2054 सालमा सुरु भएर 54 सालमा नै सकिएको थियो अनि उनको पाँचौं कार्यकाल 2060 सालमा सुरु भएर 2061 सालमा सकिएको थियो। सूर्यबहादुर थापापछि नेपालले 24औं प्रधानमन्त्री पायो कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्ट नेपालमा तीनचोटि प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल 2025 सालमा सुरु भएर 26 सालमा सकिएको थियो भने उनको दोस्रो कार्यकाल 2028 सालमा सुरु भएर 2030 सालमा सकिएको थियो। त्यस्तै उनको तेस्रो कार्यकाल 2034 सालमा सुरु भएर 2036 सालमा सकिएको थियो। कीर्तिनिधि विष्टपछि नेपालले 25औं प्रधानमन्त्री पायो नगेन्द्र प्रसाद रिजाल। नगेन्द्र प्रसाद रिजाल पनि दुईचोटि प्रधानमन्त्री भएका थिए। उनी 2030 सालमा प्रधानमन्त्री नियुक्त भएका थिए भने उनको कार्यकाल 2032 सालमा सकिएको थियो। त्यस्तै उनी 2042 सालमा पनि प्रधानमन्त्री नियुक्त भएका थिए। नगेन्द्र प्रसाद रिजालपछि नेपालले 26औं प्रधानमन्त्री पायो लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्द चारचोटि नेपालको प्रधानमन्त्री बनेका थिए। उनको पहिलो कार्यकाल 2040 सालमा सुरु भएर 2042 सालमा सकिएको थियो। उनको दोस्रो कार्यकाल 2046 सालमा सुरु भएर 2047 सालमा सकिएको थियो। त्यस्तै उनको तेस्रो कार्यकाल 2053 सालमा सुरु भएर 2054 सालमा सकिएको थियो। अनि उनको चौथो कार्यकाल 2059 सालमा सुरु भएर 2060 सालमा सकिएको थियो। लोकेन्द्र बहादुर चन्दपछि प्रधानमन्त्री भएका थिए मरिचमान सिंह श्रेष्ठ। मरिचमान सिंह श्रेष्ठ नेपालका 27औं प्रधानमन्त्री थिए, जसको कार्यकाल 2043 सालदेखि सुरु भएर 2046 सालमा सकिएको थियो। त्यसपछि नेपालका 28औं प्रधानमन्त्री भए कृष्णप्रसाद भट्टराई, जो दुईचोटि प्रधानमन्त्री भएका थिए।
कृष्णप्रसाद भट्टराईको पहिलो कार्यकाल 2047 सालमा सुरु भएर 2048 सालमा सकिएको थियो भने उनको दोस्रो कार्यकाल 2056 सालमा सुरु भएर 56 सालमा नै सकिएको थियो। कृष्णप्रसाद भट्टराईको पहिलो कार्यकालपछि नेपालले पायो 29औं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला नेपालमा 5 पटक प्रधानमन्त्री भएका थिए। उनको पहिलो कार्यकाल विक्रम सम्वत 2048 सालमा सुरु भएर 2051 सालसम्म चलेको थियो। उनको दोस्रो कार्यकाल 2054 सालमा सुरु भएर 55 सालमा सकिएको थियो भने उनको तेस्रो कार्यकाल 2055 सालमा सुरु भएर 2056 सालमा सकिएको थियो। अनि उनको चौथो कार्यकाल 2056 सालमा सुरु भएर 2058 सालमा सकिएको थियो। अनि गिरिजाप्रसाद कोइरालाको अन्तिम कार्यकाल 2063 सालमा सुरु भएर 2065 सालमा सकिएको थियो। गिरिजाप्रसाद कोइरालाको पहिलो कार्यकालको समाप्तिसँगै नेपालले पायो 30औं प्रधानमन्त्री मनमोहन अधिकारी। मनमोहन अधिकारी नेपालका प्रधानमन्त्री भएका थिए 2051 सालदेखि 2052 सालसम्म। मनमोहन अधिकारीपछि नेपालले 31औं प्रधानमन्त्री पायो शेरबहादुर देउबा। शेरबहादुर देउबा अहिलेसम्म 4 चोटि प्रधानमन्त्री भइसकेका छन्। शेरबहादुर देउबाको पहिलो कार्यकाल सुरु भएको थियो 2052 सालमा। उनको कार्यकाल 53 सालमा सकिएको थियो। त्यस्तै उनको दोस्रो कार्यकाल 2058 सालमा सुरु भएको थियो भने 59 सालमा सो कार्यकाल सकिएको थियो। शेरबहादुर देउबाको तेस्रो कार्यकाल 2061 सालमा सुरु भएर 2061 सालमा नै सकिएको थियो। त्यस्तै उनको चौथो कार्यकाल 2054 सालको जेठमा सुरु भएर 2054 सालको फागुनमा समाप्त भएको छ। शेरबहादुर देउबापछि 32औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएका थिए। प्रचण्ड पनि नेपालमा दुईचोटि प्रधानमन्त्री भइसकेका छन्। उनको पहिलो कार्यकाल 2065 सालमा सुरु भएर 2066 सालमा सकिएको थियो भने उनको दोस्रो कार्यकाल 2073 सालमा सुरु भएर 74 सालको जेठमा सकिएको थियो। त्यसपछि नेपालले पायो 33औं प्रधानमन्त्री माधव कुमार नेपाल, जो प्रधानमन्त्री भएका थिए 2066 सालदेखि 2067 सालसम्म। अनि नेपालको 34औं प्रधानमन्त्री थिए झलनाथ खनाल। झलनाथ खनाल 2067 सालदेखि 2068 सालसम्म नेपालका प्रधानमन्त्री भएका थिए। झलनाथ खनालपछि नेपालका 35औं प्रधानमन्त्री बनेका थिए डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई विक्रम सम्वत 2068 सालदेखि 2069 सालसम्म नेपालका प्रधानमन्त्री बनेका थिए। बाबुराम भट्टराईपछि खिलराज रेग्मीलाई मन्त्री परिषदका अध्यक्षका रूपमा नियुक्त गरिएको थियो विक्रम सम्वत 2069 सालदेखि 2070 सालसम्म। खिलराज रेग्मीपछि नेपालका 37औं प्रधानमन्त्री भए सुशील कोइराला। सुशील कोइराला विक्रम सम्वत 2070 सालदेखि 2072 सालसम्म नेपालका प्रधानमन्त्री भएका थिए। सुशील कोइरालापछि नेपालका 38औं प्रधानमन्त्री केपी शर्मा ओली दुईचोटि नेपालका प्रधानमन्त्री भइसकेका छन्। उनको पहिलो कार्यकाल सुरु भएको थियो 2072 सालमा, जुन 2073 सालमा सकियो भने उनको दोस्रो कार्यकाल भर्खर सुरु भएको छ 2074 साल फागुनमा। यी थिए नेपालका 38 प्रधानमन्त्रीहरूको विवरण। यो विवरण मैले नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त जानकारीको आधारमा तयार गरेको हुँ।